सर्वप्रथम यस कार्यक्रममा बुद्ध जयन्तीको अवसरमा ख्वप माध्यमिक विद्यालय र शारदा क्याम्पस मावि परिवार र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना टक्र्याउँदछु। भौतिक विकासको पक्षमा बुद्धको समय र वर्तमान समय परिवेश अतुलनीय छ, तर पनि मानव जीवनको तात्विक भोगाईहरू जुन कालखण्डमा पनि उस्तै नै रहन्छन्। यस अर्थमा बुद्ध दर्शन कालजयी छ। यो दर्शनले जीवनको उद्देश्य, सुख दुःखको चक्र र आत्मज्ञानको मार्गबारे गहिरो विमर्श गर्दछ। सम्यक दृष्टि, सम्यक विचार र सम्यक कर्म जस्ता सिद्धान्तहरू जीवनलाई सन्तुलित, नैतिकवान र अर्थपूर्ण बनाउने मार्गदर्शन हुन्। ध्यान, करुणा र सहिष्णुता जस्ता अभ्यासहरू आज पनि व्यक्तिगत र सामाजिक जीवनमा उत्तिकै सान्दर्भिक छन्। बुद्ध दर्शनका यी कालजयी ज्ञान मानिसको व्यक्तित्वको आधार हुन्, जसले समाजमा व्यक्तिको पहिचान निर्धारण गर्दछ। यी ज्ञानहरू विद्यार्थी र शिक्षक दुवैको जीवनलाई सन्तुलित, अनुशासित र मूल्यवान बनाउन महत्त्वपूर्ण छन्। प्राज्ञिक तथा शैक्षिक क्षेत्रमा लागेका मानिसहरू समाजका मार्गदर्शक भएका हुनाले उनीहरूको आचरणले विद्यार्थीहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्छ, जुन प्रभाव अन्ततोगत्वा समाज विकासमा महत्त्वपूर्ण हुन्छ। यसर्थ हरेक प्राज्ञिक व्यक्तिमा बुद्ध भाव हुनुपर्दछ। सम्यक बानी, दृष्टि र व्यवहार बुद्ध दर्शनको महत्त्वपूर्ण सन्देश हो। बुद्धले सधैँ सत्य वचन र सकारात्मकताको भावले कर्म गर्न प्रेरित गर्दछ। शिक्षक हुनुको दायित्व यही नै हो। ठिक र बेठिक बीचमा हामी बस्नु हुँदैन। विशेष गरी सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक गतिविधिहरूमा भइरहेका गलत उद्देश्य र कामहरूलाई हामीले खुलेर विद्यार्थीहरूलाई वास्तविकता बुझाउनु पर्दछ। बुद्ध भन्नुहुन्छ, बानीमा यस्तो शक्ति हुन्छ जसले कसैको मन र सोचाइ परिवर्तन गरिदिन्छ। अर्थात् गलत मार्गमा हिँडेकालाई तपाईँको बानीले सत्मार्गमा ल्याउन सक्छ र मार्गविहीन भई हराइरहेकाहरूलाई तपाईँको बानीले मार्ग देखाउन सक्छ। यस अर्थमा हरेक शिक्षकमा बुद्ध वचन हुन जरुरी छ। बुद्ध वचन मात्रैले शिक्षकको दायित्व पुरा हुँदैन, तपाईँको व्यवहारमा पनि बुद्धत्व हुनुपर्दछ। सदाचार र समानताको अभ्यास बुद्धत्वको अंश हो। बुद्धले सबैप्रति समान व्यवहार गर्न र समान अवसर दिन जोड दिनुभएको छ। आज हामी बुद्ध भूमिमै जन्मेर पनि यो अवसरबाट वञ्चित छौँ। हुन त मुलुकहरूले अँगालेको राजनैतिक अर्थव्यवस्थाले विश्वमा करोडौँ मानिसहरूले समानताको अवसर पाएका छैनन्। गरिब र धनीबीच धेरै दूरी बढेको छ। तर पनि एउटा शिक्षकले यो बुद्ध सन्देश कक्षा कोठामा प्रयोग गर्न सक्छ, जुन हामी गर्दै आइरहेका छौँ। पूर्वाग्रह रहित भई विभिन्न जात, धर्म, लिङ्ग वा सामाजिक अवस्थाका विद्यार्थीहरूलाई समान अवसर प्रदान गरी शिक्षण गर्ने अभ्यासहरू बुद्धका शिक्षाहरूबाट प्रेरित छन्। बुद्धको दर्शनमा सहिष्णुता र करुणालाई मानव जीवनको आधारभूत गुणका रूपमा मानिएको छ। सहिष्णुताले अरूको विचार, भावना र आचरणलाई सम्मान गर्न सिकाउँछ भने करुणाले अरूको दुःख र पीडालाई बुझेर सहयोग गर्ने भावना जागृत गराउँछ। शिक्षण सिकाइ प्रभावकारी र सुसंस्कृत बनाउन शिक्षकले कक्षा कोठामा यी गुणहरू अनिवार्य रूपमा प्रयोगमा ल्याउनुपर्छ। यी गुणहरू लागू गर्दा कक्षा कोठामा फरक क्षमता र पृष्ठभूमिका विद्यार्थीहरूको भावनालाई बुझी उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। यसका साथै करुणाले ममता र स्नेह जगाउँछ, जसले विद्यार्थीहरूमा आत्मविश्वास र सकारात्मक दृष्टिकोण विकास गर्न सहयोग गर्छ। सहिष्णुता र करुणाले शिक्षक विद्यार्थी बीचको सम्बन्धलाई बलियो बनाउँछ र सिकाइ प्रक्रियालाई समावेशी र जीवन्त बनाउँछ। शारीरिक र मानसिक रूपमा कमजोर र अशक्त, लैङ्गिक अल्पसङ्ख्यक, आर्थिक रूपमा विपन्न र फरक जात, धर्म, भाषा र परिवेश भएका विद्यार्थीहरूको जमघट विद्यालयमा हुने भएकोले करुणा भाव र सहिष्णुता विद्यालय हुँदै समाजसम्म पुर्याउन शिक्षकहरू प्रमुख भूमिकामा उभिनु पर्दछ।
बुद्धले धैर्यता र निरन्तरतालाई जीवनको सफलताको अर्को महत्त्वपूर्ण आधार मान्नुहुन्छ। धैर्यताले मानिसलाई चुनौतीको सामना गर्न र समस्यालाई झेल्दै सही तौरले त्यसको समाधान गर्न मद्दत गर्दछ। त्यस्तै जीवनका लक्ष्यहरू हासिल गर्न र पेसागत जिम्मेवारी र व्यक्तिगत जीवनबीच सन्तुलन कायम गर्न धैर्यता आवश्यक हुन्छ। शिक्षण सिकाइको क्रममा शिक्षकहरूले धैर्यता राख्दै हरेक विद्यार्थीको क्षमता र आवश्यकता बुझेर शिक्षण गर्नुपर्दछ। आफ्नो शिक्षण कौशल सुधारको लागि निरन्तर मेहनत गर्दै आफ्नो शिक्षण शैलीहरू अद्यावधिक गर्नु बुद्ध ज्ञानको व्यावहारिक उपयोग हो। यसरी धैर्यता र निरन्तरता शिक्षक र विद्यार्थी दुवैका लागि मार्गदर्शन हुन्। त्यस्तै ध्यान बुद्ध दर्शनमा मानसिक शान्ति, आत्मचिन्तन र आध्यात्मिक विकासको मुख्य साधन हो। ध्यानले मनोभावनाहरू नियन्त्रण गर्न, तनाव कम गर्न, समस्याहरूको समाधान पहिल्याउन मद्दत गर्छ। ध्यानलाई शिक्षणमा जोड्न सकेमा विद्यार्थीहरूको एकाग्रता, स्मरण शक्ति र मानसिक शान्ति बढाउन सकिनेछ। यसले शिक्षकहरू र विद्यार्थीहरू दुवैको समग्र व्यक्तित्व विकासमा योगदान पुग्छ। अन्तमा बुद्धका विचारहरूसँग शिक्षाको उद्देश्य र समाज सुधारको भावना जोड्नु आजको आवश्यकता हो। औपचारिक शिक्षालाई केवल ज्ञान वृद्धिको माध्यम मात्र नभई मानवीय चेतनाको केन्द्र बनाउन बुद्ध दर्शन र शिक्षण पद्धतिबीच संयोजन हुन आवश्यक छ। यति कुरा राख्दै पुनः यस कार्यक्रममा सम्पूर्णलाई बुद्ध जयन्तीको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।